पुकुले चाहिँ अबदेखि म यतापट्टि सुत्छु, यताको रुममा भनेको छ। त्यही भएर म यहाँ पनि रुमहरू सफा, अब चाहिँ यतातिर सफा गर्छु। साथीहरू, यो मेरो पुरानो प्यान्ट हेर्नु न, मलाई मन परेर मैले थ्रिफ्टमा पनि नराखेको यो प्यान्ट घटेर लाउँछु भनेको। अब यो जुनी घट्न यस्तै जस्तो छ। एक साइडमा चाहिँ पुकुको राखिदिन्छु, एक साइडमा चाहिँ हाम्रो लुगाहरू राख्नु पर्यो। तर यहाँ चिसो छ कि। ल हेर्नुहोस् है त, पुकुको कोठा चाहिँ अहिले यस्तो भयो। अनि यहाँनिर चाहिँ नि मेरो अनलाइनको सामानहरू छ। अनि यता चाहिँ मिरर राखेको छु मैले उताको। मैले बनाएको यहाँ गुन्द्रुकको अचार। हेलो साथीहरू, welcome back to my new day new vlog। सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ त्यस्तो विशेष केही पनि छैन है। अनि म कहिले घट्नु हो, घट्ने त कुरै छोडौँ न, आजभोलि त वर्कआउट नि गर्न छोडिसकेँ। यति धेरै खान्छु मात्रै होइन, छिनछिनमा खान्छु, जे जे पाएँ त्यो खान्छु। अनि मोटाउने त अब सवालै छैन, के अरे घट्ने त सवालै छैन। अनि आज चाहिँ के के गर्ने प्लान छ भने त्यस्तो प्लान केही छैन है। पैसा पनि छैन, प्लान पनि छैन। अनि अब पैसा हुन्जेल मासु खायो, पैसा नभएपछि अब चुप्पो लागेर बस्ने होइन। सो अब आज चाहिँ यसो रुमहरू सफा गरिदिउँ कि भन्ने सोचिरहेको छु है। अनि यहाँ पुकुली म्याडम, मलाई करेला खान मन लागिरहेको छ है, करेला लिन जानुपर्ने। यहाँ हेर्नु होला मेरो प्लान्ट्स है। अर्को बच्चा चाहिँ ल्याएन। यो एउटा चाहिँ यस्तो राम्रो भएर पलाएको छ, अरू चाहिँ छैन रहेछ।
अनि एउटा कुरा भन्नु न, एउटा बिरालो रोजेको।
बिरालोको नानीहरू चाहिँ सबै मरिसके जस्तो छ है, छैन जस्तो लाग्यो। यहीँ थियो हिजो राति त, मरेर कति लग्यो कि त्यसको आमाले। अब यो धुनुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ त्यो बिरालोको नानीहरू राखेको थियो। अनि बिरालो त्यो नानीहरू चाहिँ त्यो पुरा त्यो लुटो लागेर अनि मरे जस्तो लाग्छ होइन, बिरामी भएर। अनि त्यही भएर चाहिँ नि यो ब्ल्याङ्केटहरू पनि धुनुपर्ने हुन्छ आज चाहिँ। अनि मेरो यो डलहरू पनि धुनुपर्छ, कति फोहोर भएको छ यो मेरो डलहरू, यो पनि धुनुपर्ने छ। हेर्नु होला, यिनीहरू पनि धुनुपर्ने छ। विजय कुन बेला उठ्छ हो, सुतिरहेछ। ए, यो ब्याग पनि धुनुपर्ने छ, कालो न कालो ढुवासे भइसक्यो। हजुरहरू को को चाहिँ मेरो डेली भ्लग आओस् भन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोस् त ल। म डेली भ्लग ल्याउने कोसिस गर्छु, तर घरिघरि चाहिँ अल्छी लाग्छ अनि एडिट गर्ने झ्याउ लागेर अनि ल्याउँदिनँ घरिघरि चाहिँ। तर भन्नु होला, हामीलाई दिनकै भ्लग चाहिन्छ भन्नुहुन्छ भने चाहिँ अल्छी नमानी भए नि म ल्याउँछु। सो अब चाहिँ के के गर्छु थाहा छैन। जब यहाँ हल्का सफा गर्छु सरसफाइ। यहाँ 12:30 भइसक्यो, यति बेलासम्म उठ्ने बेला भएको छैन। निन्द्रा पुगेन? ओए, तिमी जस्तै सुतिरहेको रहेछ यहाँ पनि। हेर्नु ल। पानी हाल्ने बेला भयो जस्तो छ मेरो मोन्स्टेरा। सो यहाँ हेर्नु होला, यतातिर चाहिँ यस्तै छ मेरो प्लान्ट्सहरूको हालखबर है। थुक्क चट्ट। यो चाहिँ अब दुधले स्वाट्ट पुछिदिएपछि टिलिक्कै टल्किन्छ, आज पुछिदिन्छु। अनि हेर्नु, यो चाहिँ यस्तो छ। अनि यहाँनिर पातहरू पलाइरहेछन् है। यस्तै छ यतातिर हेर्नु होला। म चाहिँ सबै आज च्याट्ट सफा गरिदिनु पर्यो भनेको। यो चाहिँ विजयको काम हो। जहिले लुगा यो माथि झुन्डाइदिन्छ, जहिले त्यो माथि उ गरिदिन्छु कि फ्याट्ट फ्याटिदिन्छु। अब चाहिँ यतातिर सफा गर्छु। लाग्दछ मलाई रमाइलो पखेरो।
यता सफा गर्ने।
साथीहरू, यो रुमहरू चाहिँ जति सफा गरे नि किन त्यस्तै फोहोर भइहाल्छ होला एकैछिनमा। छक्क पर्छु म। यहाँको कार्पेट पनि बाहिर धुनलाई लगेको छ, त्यही भएर कार्पेट पनि छैन यहाँ अहिलेलाई। सो साथीहरू, पुकुले चाहिँ अबदेखि म यतापट्टि सुत्छु यताको रुममा भनेको छ, त्यही भएर म यहाँ पनि रुमहरू सफा गरेर के भन्छ यो बेड मिलाइदिन्छु, बेड कभरहरू मिलाउँछु है। बेलुकादेखि चाहिँ पुकुमा यहाँ सुत्छु भनेको छ। त्यहाँ तिनजना सुत्नलाई चाहिँ एकदम अप्ठ्यारो न अप्ठ्यारो हुन्छ के, सुत्नै अप्ठ्यारो हुन्छ। अनि त्यही भएर चाहिँ यता सुतोस् भनेर चाहिँ नि हो। अब आजदेखि आफैले यता सुत्छु भनेछ। अब च्याट्ट मिलाइदिन्छु कि। आजदेखि उता सुत्ने होइन त, त्यहाँ फेरि बेलुका सुतेन भने मैले न यो टन्न ओछ्याइदिन्छु पुकुलीलाई।
साथीहरू, म चाहिँ हैन नानीको लुगाहरू चाहिँ यहाँ राखिदिनु पर्यो भनेर यो दराज सफा गर्दैछु है। म चाहिँ उसको लुगाहरू चाहिँ यसमा राखिदिन्छु अब मिलाएर। ओह, गाह्रो छ हौ। तर यहाँ कुनामा चाहिँ हैन अलिक चिसो हुँदो रहेछ के, चिसोले गर्दा चाहिँ यो कस्तो भइरहेछ कि यहाँनिर चाहिँ यो के गर्ने होला, यो चिसो नहोस् भनेर। यो कोठा नै अलिक चिसो खालको छ के छन चाहिँ। अब यसमा चाहिँ पुकुको लुगाहरू राखिदिन्छु मैले। एक साइडमा चाहिँ पुकुको राखिदिन्छु, एक साइडमा चाहिँ हाम्रो लुगाहरू राख्नु पर्यो। तर यहाँ चिसो छ के अरूभन्दा नि। नजरको धनुष छलाको सीमा। नानु, ए नानु, पुकु, खै तिम्रो लुगाहरू ल्याऊ त यहाँ राख्नलाई।
मेरो अब सबै, मेरो अब खाली हो।
लिएर आऊ त।
म ल्याउँछु आज।
यिनीहरू त नल्याऊ, त्यो घर बस्दा लाउने मात्रै ल्याऊ, यो त बिग्रिन्छ यहाँ चिसोमा। त्यो घरमा बस्दा लाउनेहरू मात्रै ल्याउनु। पहिला मेरो 26 कम्मर हुँदाको पाइन्ट, के गर्नु र। अब पहिलाको पाइन्टहरूले त छुँदैन मलाई, के गर्नु। स्कुल ड्रेस ल्याउ न। मेरो यो कुर्ता पनि सुरुवाल र सल मात्रै छ। कुर्ता नन्दले कहाँ पुर्यायो पुर्यायो कान्छीले। त्यो जामाहरू त नल्याऊ।
बर्थडेको दिन।
नल्याऊ, त्यो बिग्रिन्छ क्या यहाँ चिसोमा।
बिग्रिन्छ? सबै बिग्रिन्छ जामाहरू।
त्यो त्यो घरमा बस्दा लाउने लुगाहरू मात्रै ल्याउ न। पिराती बिना संसारमै को होला।
यो मेरो हो।
साथीहरू, यो मेरो पुरानो पाइन्ट हेर्नु न, मलाई मन परेर मैले थ्रिफ्टमा पनि नराखेको यो प्यान्ट घटेर लाउँछु भनेको। अब यो जुनी घट्न यस्तै जस्तो छ। 2600को यो, 26, कुनै जमानामा 26को पनि ठुलो ठुलो हुन्थ्यो के अरे, अब त।
त्यो मलाई पहिले म ठुलो भएपछि।
सुन्नुभयो, पुकु ठुलो भएपछि लाउने रे यो। अहिले मलाई पुकुले के भन्छ भने, ठुलै भएपछि म तपाईँको लुगाहरू लाउँछु रे, त्यस्तो भन्छ अहिलेदेखि नै। अब पुकुको लागि भए नि राखिदिनु पर्ला।
यो पुकुको कुर्ता के गर्नु अब, सानो भयो।
कुन कुर्ता मम्मी?
यो के यो सानो भइ हुन्छ तिमीलाई यो।
यो मेरो पहिलाको सानो भने के हुन्न?
अब यो तिमीलाई लाउन त मिल्दैन के।
म लाउँछु त्यो।
हुँदैन कि, यो सानो हुन्छ।
सानो भने के हुन्छ? हेर्नु त। यसको कट्टु मसँग पहिल्यै थियो।
सानो हुन्छ के काम त्यो तिमीलाई हुँदैन।
दिनु बाँकी थियो।
तिम्रो बुकहरू ल्याऊ यसमा राख्ने।
मलाई थाहा नै भएको थिएन मेरो सामान बोकेको छ भनेर।
बुकहरू ल्याऊ यसमा राख्ने।
पहिला मलाई यो मिलाउन दिनु। एकछिन है, म सबै कुरा हेर्छु है। ल मम्मी, यो त कलरिङ हो।
ल है त साथीहरू है।
म अझ ट्युसन छुट्टी गरेँ।
छुट्टी गर्छु, छुट्टी गरेँ अनि तिमीलाई सियाउँछु, सी।
सियाएर के हुन्छ? म अर्को पढिहाल्छु नि। म अर्को स्कुल पढिहाल्छु नि।
अब पोछा लाउँछु म, मोप लाउँछु है।
मम्मी, यसलाई टोइलेटमा नहाल्नु है, म बाहिरै धुन्छु यसलाई।
एकदम मजाले सफा गरेर होइन, फ्रेस बनाएर चाहिँ यो कोठा चाहिँ पुकुर अबदेखि यहाँ सुत्छ पुकुमा।
मम्मी, हजुर लुगा धुन लागेको हो? मैले धुने हो मम्मी।
के?
यो रेबेन्टु। मम्मी, मलाई टिचरले अस्ति नै दिएको गिफ्ट हेर्नु त, अहिलेसम्म छ, मैले साफ नै गरेको छैन।
सो साथीहरू, म चाहिँ यहाँ पुकुको कोठामा मेकओभर गर्दैछु होइन। यो चाहिँ पुकुको कोठामा राखिदिनु पर्ला यो। ल यो ढली जाँदो रहेछ। यो चाहिँ हरियो परियोस् भनेर पुकुको कोठामा।
बिरालोले काटेछु। बिरालोले त काट्यो, त्यही भएर मैले बाबालाई ल्याऊ भनेको।
बिरालोले?
यसमा के पनि छ? मम्मी, पप हेर्नु त, पप हेर्नु त, मामाले के गरेर राखेको पप सबै। स्केल पनि छ त। स्केल मलाई नदेखाएको अस्ति पनि प्लास्टिकमा त्यो फाल्नु है। त्यो मामालाई अब चाहिँदैन, मामा आउँदैन हुन्न।
सानो मामाले के, सानो मामा, सानो।
ल साथीहरू, फाइनल्ली पुकुको रुमको मेक ओभर भइसक्यो। अब म देखाउँछु कस्तो भयो भनेर। यहाँ हेर्नुहोला, यस्तो भयो है। ल हेर्नुहोस् है त, पुकुको कोठा चाहिँ अहिले यस्तो भयो। अनि यहाँनिर चाहिँ नि मेरो अनलाइनको सामानहरू छ। अनि यता चाहिँ मिरर राखेको छु मैले उताको। यहाँनिर यो मिरर भयो। अनि यता चाहिँ मैले नानीको लुगाहरू राखिदिएको छु यसरी। अनि यो चाहिँ पुकुको बेड होइन, सबै निकालिसकेको हो। सो यो चाहिँ पुकुको बेड रेडी भयो। अब आजदेखि चाहिँ पुकुमाया यहाँ सुत्छ है। ल साथीहरू, अब चाहिँ हामी खाना खान लागेको है। कति बज्यो भन्दाखेरि 3:10 चाहिँ भएछ। भर्खर खाना खान लागेको हामी। मैले बनाएको यहाँ गुन्द्रुकको अचार। अचार खाने नानु? नखाने?
मिठो बनाइदियो।
के चाहिँ?
दामी मिठो भएछ।
के चाहिँ?
अचार।
ल, खाएको है त।
नुन बाबा।
साथीहरू, आज चाहिँ हामीले के के गऱ्यौँ भनेर सबै भिडियोमा देखिसक्नुभयो होइन। अनि आज हाम्रो पुकुको कोठा कस्तो लाग्यो होइन? पुकु चाहिँ आजदेखि उता गएर सुत्छु भनेको छ। त्यहाँ राति आएर स्वामीसँग सुत्न पाउँदैन, उतै सुत्नुपर्छ, तिमी अब ठुली भइसक्यो। सो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु ल सबैजनाले। अनि त्यही हो, thanks for watching.